DHCP सर्भरको काम के हो? To distribute dynamic IP address to the client. के के डिस्ट्रिब्युट गर्छ? आइपी एड्रेस, सबनेट मास्क अनि गेटवे, DNS, चारवटा चिज। कमसेकम दुईटा चाहिन्छ, आइपी एड्रेस र सबनेट मास्क नेटवर्कलाई। यदि तपाईँले इन्टरनेट पनि डिस्ट्रिब्युसन गर्नु छ भने गेटवे र DNS पनि त्यो भनेर गर्नुपर्छ। भनेपछि हामीले आफैले म्यानुअली एन्ट्री गर्ने बेलामा प्रत्येक कम्प्युटरमा गएर आइपी एड्रेस एन्ट्री गर्नु टेक्स लङ टाइम, समय धेरै लाग्छ। So make a DHCP server and distribute from there. यसबाट चाहिँ तिनीहरूबाट DHCP एउटा, दुईवटा, तिनवटा पनि हुनसक्छ, तिनीहरूबाट डिस्ट्रिब्युट गराइदिनुहोस् है। हामीले एउटा DHCP, तर DHCP दुई तिनवटा हुनु फाइदा चाहिँ छैन, DHCP एउटै हुनु मात्र फाइदा हो। एउटा DHCP भयो भने उसले पनि डिस्ट्रिब्युट गर्छ, अर्को भयो भने अर्कोले पनि डिस्ट्रिब्युट गर्छ, अर्को भयो भने अर्कोले पनि डिस्ट्रिब्युट गर्छ। त त्यही आइपी रेन्जै तिनै एउटाले डिस्ट्रिब्युट गर्नु हामीलाई गर्नु किन परिरहेछ र? यदि तपाईँले सिक्वेन्स मिलाउन सकेन भने आइपी कन्फ्लिक्ट हुन्छ, किन यसले पनि त्यही आइपी दिन्छ, त्यसले पनि त्यही आइपी दिन्छ, त्यसले पनि त्यही आइपी दिने अवस्थामा कन्फ्लिक्ट हुनसक्छ। त्यही भएर DHCP भनेको सकेसम्म एउटै बनाउनु ठिक हुन्छ। दुई तिनवटा बनाउनु छ भने त्यो मिलाएर, सेटिङ मिलाएर बनाउनु पर्ने हुन्छ। So how to make DHCP? Start administrative tools र कन्फिगर your server विजार्डमा है। नेक्स्ट, यो नेक्स्ट भयो। यहाँ तपाईँले देख्नुहुन्छ DHCP no configure no भइरहेछ। सबसे पहिला DHCP install गर्नु पर्यो, त्यसपछि कन्फिगर गर्नु पर्यो है। नेक्स्ट, यहाँ इन्स्टल DHCP server भनेको छ, स्कोप पनि बनाउने भनेको छ, यस। नेक्स्ट, पहिला इन्स्टलिङ हुँदैछ, यहाँ उसले भनिरहेछ इन्स्टलिङ DHCP server भनिरहेछ, यहाँ तर इन्स्टलिङ DHCP server भनिरहेछ, पहिला इन्स्टलिङ भइरहेछ, इन्स्टलिङ DHCP server. अब हजुर, अनि यो त विन्डोजको आफ्नै प्याकेज हो, हामीले राखिदिरहेको छ, त्यो इन्स्टल गरिहाल्छ।
कहाँ कहाँबाट इन्स्टल गर्नु?
जस्तै पहिले पहिले नोटप्याड, क्यारेक्टर म्यापहरू त विन्डोजकै हो नि, त्यो भित्र भइरहेको हुन्छ नि, त्यो हामीले इन्स्टल गर्न सक्छौँ।
भइरहेको थियो।
त्यस्तै welcome to the new scope wizard. अब सिधो इन्स्टलेसन सिधो, अब हामीले कन्फिगर गर्दैछौँ। सबसे पहिला स्कोपको नाम देऊ भन्छ उसले, give the name of the scope. So name दिने Nilkamal DHCP server. Description made by networking group, description दिने। नेक्स्ट, स्टार्ट आइपी। तपाईँले आइपी एड्रेस स्टार्ट कहाँबाट स्टार्ट गर्नुहुन्छ? तपाईँको नेटवर्कमा कतिवटा पिसीहरू छन्? सपोज तपाईँको नेटवर्कमा 40वटा पिसी छ भने तपाईँले 192.168.10.2 देखि नै स्टार्ट गरौँ। अब एन कहिले कहाँसम्म? 192.168.10. सपोज मानिलिउँ 60वटा छ भनौँ न, 62।
यो क्लाइन्ट लगाएर क्लाइन्टमा
तपाईँको कम्प्युटर नेटवर्कमा कतिवटा कम्प्युटर छ? तपाईँ सर्भरको 1 भइहाल्यो, यो 2देखि होइन, 2देखि 62सम्म भनेपछि मोरलेस 60वटा कम्प्युटरको लागि भनेर मैले गरिदिएँ।
सर्भर सहित छ, वान भइहाल्यो टूदेखि।
अलिकति बढी 40वटा छ भने 50वटा गर्नुहोस्, 50वटा छ भने 60वटा गर्नुहोस्, त्यो तपाईँको हिसाबले। अथवा होइन म पुरै रेन्जै दिन्छु भने ओके 254 नै दिइदिनुहोस्, 254 नै दिए पनि केही फरक पर्दैन है, ल दिइ नै हालेँ। यो लेन्थ 24 भनेको 255 255 255 0लाई 24 पनि भन्छ। यो तपाईँको यो जुन 24 लेन्थ भनेको चाहिँ यसमा 8, 16 र 24 तिनवटा हुन्छ खास गरिकन। सिसिएनएमा तपाईँले भोलि पर्सि पढ्नु होला। 8 भनेको 255000, 16 भनेको 25525500, 24 भनेको 255255 250। यो भन्नुको अर्थ यो 255 भनेको 8वटा 1 होइन, यो 8वटा 1 होइन, यो 8वटा 1 भनेको कतिवटा 1 त 24वटा 1 भनेको के
यो सी क्लासको नेटवर्क भन्ने कुरो बुझायो।
हो भन्ने कुरा बुझायो।
सो 16 भयो भने बी क्लासको भन्ने
16 भने जस्तै यहाँ तपाईँले 16 गर्नुभयो भने स्वतः 255 255 आउँछ। यदि यहाँ 8 गर्नुभयो भने 255 0 0 0 आउँछ। यो भन्ने छुट्याउँछ।
कुन क्लासको भनेर छुट्याउँछ।
24 भनेको चाहिँ 258 25250 लेन्थ भन्छ यसलाई, CIDR भन्छ खास गरी है। नेक्स्ट, अब एड एक्सक्लुसन, तपाईँले 2देखि 62सम्म डिस्ट्रिब्युट गर भनेर भन्नु, बिचमा कुनै पनि आइपीहरू डिस्ट्रिब्युट नगर भन्नु छ भने यस्तो गर्नुहोस्, 192.168.10देखि 10.10देखि 192.168.10.20सम्म डिस्ट्रिब्युट नगर भनेपछि उसले के गर्छ? 2 distribute 3 4 5 6 7 8 9 डिस्ट्रिब्युट गर्छ।
10देखि 20सम्म गर्दैन, फेरि अर्कोले 21देखि गर्छ, बुझिन्छ?
यो के को लागि गरेको छ यो चाहिँ?
आफ्नो भित्र कुनै आइपी रिजर्भ गर्न खोजे, ठुलो जस्तै स्टेडियममा पनि त्यत्रो मान्छेहरू बस्न मिल्छ, तर सर्टेन सिटहरू छुट्याइरहेको हुन्छ, यहाँ पब्लिक बस्न पाइँदैन, भिआइपीहरू बस्ने भनेर छुट्याइरहेको हुन्छ नि समथिङ। त्यस्तै अब मलाई के पर्पसको लागि मैले केही आइपीहरू छुट्याइरहेको, यदि छुट्याउनु पर्दैन यो ठाउँ ब्ल्याङ्क गरिदिनुहोस्। भनेको यति आइपी नदियोस्, यति चाहिँ मैले स्ट्याटिकल्ली कुनै कम्प्युटरमा कन्फिगर गरौँला, स्ट्याटिक राख्नको लागि मलाई यति छुट्याइरहेको सम्म चाहिँ मैले नदेऊ भने केही मेरो कुनै कारणले चाहिँ छुट्याउनु पर्ने छ भने नदिने।
10देखि 20सम्म
एड नेक्स्ट। अब उसले बाई डिफल्ट 8 डेजको लागि चाहिँ लिज दिन्छ, 8 दिनको लागि, भनेको 8 दिनमा त्यो एक्सपायर हुन्छ, अनि फेरि उसले लिज जान्छ, अनि फेरि 8 दिनको लागि दिन्छ। यो ठिक लाग्छ भने ठिक लाग्छ, नभए 1 2 3 whatever तपाईँले गर्नुहोस्। यसको डिफल्टमै छोडिदिएँ मैले।
यो यसको यो रिफ्रेस हुने अटोमेटिक नै
तपाईँको 8 दिनको लागि तपाईँको आइपी एड्रेस रिन्यू हुन्छ, अनि त्यसपछि फेरि अर्को 8 दिनको लागि फेरि रिन्यू हुन्छ, हरेक 8 डेजमा रिन्यू हुन्छ।
रिन्यू हुन्छ।
अनि त्यो 8 डेजमा रिन्यू भएन भने तपाईँको अपिपामा जान्छ,
ए,
ए, एक डेमा रिन्यू गरेन भने अटो।
अपिपामा जान्छ।
त्यो के आफैले मेनुअली रिन्यू गर्नुपर्ने हो?
ऊ आफैले नै एभ्री टाइम कम्प्युटर स्टार्ट हुने बेलामा
त्यो 8 दिन भयो कि भएन भनेर चेक गर्छ आफै, अनि त्यसपछि ऊ अटोमेटिकली रिन्यू गर्छ।
उसले चेक गरिरहेको हुन्छ। तपाईँको डिएससिपी भन्ने एउटा सर्भिस हुन्छ, डिएससिपी हेर्नुहुन्छ, यो तपाईँको क्लाइन्ट हो, तपाईँको सर्भिस भन्ने हुन्छ। यो तपाईँले कसैले देखेको छ या छैन, एडमिनिस्ट्रेटिभ टुल्सभित्र यहाँ सर्भिस भन्ने हुन्छ हो। सर्भिस भन्ने ठाउँमा यहाँ एउटा डिएससिपी भन्ने हुन्छ, डिएससिपी तर क्लाइन्टवाला, डिएससिपी क्लाइन्ट। यो जहिले पनि हेर्नुहोस् त स्टार्टेड भइरहेछ, अटोमेटिकली स्टार्टेड भइरहेछ।
ए ए ए ए
यसको अर्थ के त भन्दाखेरि जसरी कम्प्युटर अन हुन्छ, कम्प्युटर अन हुनामा उसले डिएससिपीको क्लाइन्टको रोल खेल, जहिले पनि हे डिएससिपी सर्भर तिमीले मलाई आइपी ल्याऊ भनेर माग्छ क्या उसले एभ्री टाइम कम्प्युटर अन हुनमा। अनि डिएससिपी सर्भरले उसलाई उसँग आइपी एड्रेस छैन भने, तर मैले त अहिले स्ट्याटिकली राखेको छु नि, स्ट्याटिक आइपी एड्रेस राखेको छु 192.168.10.2, 192.168.10.3 भनेर। त्यस्तो अवस्थामा चाहिँ यो डिएससिपीले आइपी एड्रेस माग्दैन। यदि त्यो डिएससिपीमा अप्टेन आइपी अटोमेटिकली राखिरहेको अवस्था छ भने यसले डिएससिपी सर्भरसँग आइपी एड्रेस माग्छ क्या, यसले ब्रोडकास्ट गर्छ। भनेको अर्थ यदि यो अन भइरहेको अवस्थामा हरेक पिसीले के गर्छ, डिएससिपीसँग आइपी एड्रेस माग्छ र डिएससिपीले उसलाई आइपी एड्रेस दिन्छ। 8 दिनको लागि दियो उसले, भनेपछि 8 दिनको लागि यसले चाहिँ माग्दैन, जब एक्सपायर हुन्छ फेरि यो एक्टिभेट गरेर फेरि माग्छ। यदि यसलाई तपाईँले डिसेबल गरिदिने हो र स्टप गरेर यसलाई डिसेबल गरिदिने हो भने यसले कहिल्यै आइपी एड्रेस माग्दैन, डिएससिपीसँग आइपी एड्रेस माग्दैन। तपाईँको कम्प्युटर अलिकति फास्ट हुन्छ। यदि तपाईँले डिएससिपी सर्भर छैन, डिएससिपीबाट आइपी एड्रेस लिनु छैन भने यसलाई डिसेबल गरे पनि हुन्छ। हो, यो सर्भिस भनेको यस्तो चिज, यहाँ नचाहिने चिजहरूलाई हामीले छानेर डिसेबल गर्न सक्यो, त्यसलाई स्टप गर्न सक्यो भने तपाईँको कम्प्युटर अन हुँदाखेरि एकदम छिटो खुल्छ। यो सबै स्टार्ट भनेर यहाँ गरिदेऊ न, यहाँ हेर्नुहोस् न जति पनि स्टार्ट भइरहेको छ नि, यो यति यो सबै एउटा एउटा सर्भिस स्टार्ट हुँदै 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 विन्डोज आइपुग्यो होइन।
आइपुग्यो।
यदि यो सबै चिज स्टार्ट गर्नुपर्ने हो भने त उसको लागि धेरै समय बच्यो नि त, छिटो विन्डोज खोल्यो नि होइन। त्यही भएर यो पनि हामीले विचार गर्नुपर्छ है। कसैको कम्प्युटर एकदमै स्लो हुन्छ विन्डोज खोल्दाखेरि भनेदेखि यहाँ पनि अलिकति हेर्नुहोस्, नचाहिने नचाहिने चिजहरू छ भने त्यसलाई डिसेबल गरिदिनुहोस्। ल ओके, हामी आफ्नो ठाउँमा जाउँ। यो पनि होइन, कहाँ गयो यो, ल यसलाई मैले नेक्स्ट गरिदिएँ। Do you want to configure DHCP option for this scope now? Options हामीले के के दियौँ त? आइपी एड्रेस दियौँ, कहाँदेखि कहाँसम्म 192.168.2 देखि 254 सम्म। अनि सबनेट मास्क कति दियौँ? 258 258 250 दियौँ। अरू पनि अप्सन्सहरू दिन मन लाग्छ तपाईँले, गेटवे डिएनएसहरू अझै दिनुपर्ने छ, छैन भने नो गरेर सिधाइदिनुहोस्। दिनु छ भने yes I want to configure these options now, मसँग अझै अरू अप्सन्सहरू छ जुन डिस्ट्रिब्युट गरोस्, डिएससिपीले डिस्ट्रिब्युट गरोस् भनेदेखि नेक्स्ट गर्नु। अब उसले सोध्छ राउटरको आइपी एड्रेस के हो? राउटरको आइपी एड्रेस भन्नु डिफल्ट गेटवे हो नि त। के छ तपाईँको नेटवर्कमा राउटर छ भने 192.168.10. कति हो उसको आइपी? मैले 254 भनेको थिएँ हिजो, राखेँ। भनेको मतलब 254 भनेको एउटा कुनै एउटा राउटर छ है। जस्तै तपाईँको भन्नुको अर्थ यस्तो, जस्तै तपाईँको नेटवर्कमा यो तपाईँको एउटा स्विच, एउटा सर्भर यहाँ छ, एउटा सर्भर यहाँ छ, एउटा वर्क स्टेसन यहाँ छ, एउटा वर्क स्टेसन यहाँ छ, एउटा वर्क स्टेसन यहाँ छ, एउटा राउटर यहाँ छ। राउटर भनेको इन्टरनेट चलाउने राउटर। यो गएर एउटा आइएसपीमा जोडिरहेछ, एउटा आइएसपीमा जोडिरहेछ, अर्को चाहिँ गएर स्विचमा जोडिरहेछ। यिनीहरू सबै स्विचले कनेक्सन गरिरहेछ। तार राम्रोसँग भएन मेरो, बुझिन्छ? भने यसको आइपी कति छ? 192.168.10.10.1। यसको चाहिँ 10.254। अब यिनीहरूको 10.2 2, 10.3 हैन, यस्तो इत्यादि। भनेपछि यिनीहरूले के गर्छ हेर्नुहोस्, यिनीहरूलाई डोमेन नेटवर्किङ गर्नु पर्यो भने यो चाहिन्छ हैन, त्यही भएर यिनीहरूले DNS 10.1 राख्यो। यिनीहरूलाई इन्टरनेट चलाउनलाई यो चाहिन्छ हैन, त्यही भएर गेटवे 10.254 राख्यो। कुरो बुझिन्छ? यिनीहरूलाई इन्टरनेट चलाउनलाई त यो भएर जानु पर्यो नि, त्यही भएर गेटवे 10.254 राख्यो। डोमेन नेटवर्किङ चल्नलाई त यो भएर जानुपर्छ नि, त्यही भएर DNS 10.1 राख्यो। कुरो बुझिन्छ?
सर, यदि हामी नेटवर्कमा चाहिँ 254सम्म युज गरेको भए फेरि राउटरको आइपी एड्रेसको कन्फिगरेसन के?
ठिक छ, हामीले 254 उता राखेको हो भने यो जुन 254 अलरेडी छ नि, उसले त्यो आइपी एड्रेस दिँदा पनि दिँदैन, उसले जुन युज भएको छ उसले त्यो दिँदैन होइन। तैपनि तपाईँलाई त्यो पनि ठिकै क्वेसन हो कि 254 युज भएछ भने 253सम्म दिइदिनुहोस्। त्यो डिएससिपीले डिस्ट्रिब्युसन गर्नमा 2 देखि 253 भनिदिनुहोस्, त्यो अझै राम्रो हो, त्यो भनेको अझै राम्रो हो। त 254 युज भएको आइपी उसले दिँदैन त्यहाँ, किनकि त्यो ब्रोडकास्टिङ थ्रु हुन्छ, जुन आइपी युज भइसक्यो त्यो दिँदैन। तैपनि तपाईँले 253सम्म भनिदिएको बेटरै हुन्छ। ल, यो कुरा बुझ्नुभयो है? ल, मैले यहाँ राउटरको आइपी एड्रेस 10.254 यस कारणले दिइदिएँ। नेक्स्ट DNS पनि दिनु छ। DNS server कहाँ छ अरे सोध्छ उसले, where is the DNS server? DNS server त हामी आफै कम्प्युटरमा बनाइरहेको छौँ नि। जुन कम्प्युटरमा एक्टिभ डाइरेक्टरी सर्भिस बन्छ नि, याद गर्नुहोस्, जुन कम्प्युटरमा एक्टिभ डाइरेक्टरी सर्भिस इन्स्टल गर्छ त्यो कम्प्युटर आफै नै DNS server बन्छ, बुझिन्छ? जुन कम्प्युटरमा ADS install गरेँ नि, हिजो तपाईँले ADS install गर्नुभएको थियो, जुन कम्प्युटरमा ADS install गर्छ त्यसमा DNS server खुद इन्स्टल हुन्छ। तपाईँले देखाइदिन्छ। Start administrative tools, active directory user and computer भने कहिले आएको? जब हामीले ADS install गरेपछि आएको। यहाँ DNS पनि आएछ हेर्नुहोस् त, DHCP पनि आइसक्यो भर्खरै। भनेपछि DNS आउनुको अर्थ DNS server तपाईँले छुट्टै इन्स्टल गर्नु पर्दैन। जुन कम्प्युटरमा ADS install भयो त्यो कम्प्युटरमा DNS पनि इन्स्टल भयो। अब त्यसो भए हामीले डोमेनको नाम के राखेका थियौँ? यही कम्प्युटरमा हो भने डोमेनको नाम के राखेका थियौँ? microland.local। अनि सर्भरको नाम के राखेका थियौँ त? DNS सर्भरको नाम सर्भरै राखेका थियौँ हामीले, सर्भरै राखेका थियौँ नि सर्भरको नाम। भनेपछि यसलाई रिजल्भ गरौँ, आइपी एड्रेस खुदै आउँछ। आएन। तपाईँले कम्प्युटरको नाम के राख्नु भयो? के राख्नु? ल हेर्नुहोस्, अब यस्तो हुन्छ, ए युनिक राखेको छ। ल UNIQ, मैले सर्भर नेम युनिक हुनुपर्छ भनेको तपाईँले युनिकै हालिदिनु भयो, UNIQUE। ल ओके, केही छैन, यहाँ युनिक गरिदियो, UNIQUE, सर्भरको नामै युनिक।
unique.microland.local।
ल रिजल्भ, अब रिजल्भ गऱ्यो, एड नेक्स्ट। विन्स भन्ने सर्भर पनि DNS जस्तै हो, TCP/IPले DNS भन्छ, नेट बायसले विन्स भन्छ, एउटै काम छ भने यसमा पनि राखिदिनुहोस्, UNIQUE resolve गरिदिनुहोस्, आइहाल्छ, एड गरिदिनुहोस्, नेक्स्ट। अब do you want to activate this scope now? यतिका धेरै गरिसक्यो, त्यो एक्टिभेट गरिदिउँ, एक्टिभेट गर्नै पऱ्यो, नभएदेखि यत्रो दुःख किन गर्नु पर्थ्यो र हामीलाई। नेक्स्ट, फिनिस, फिनिस। DHCP configure भयो। एउटा चिज DHCP configure भइसकेपछि DHCP को लागि अथोराइज पनि गर्नुपर्छ। DHCP configured गरिसकेपछि के गर्नुपर्छ? अथोराइज। अथोराइज कसरी गर्ने त हेर्नुहोस्, स्टार्ट एडमिनिस्ट्रेटिभ टुल्स हाम्रो, त्यसपछि DHCP भन्ने छ यहाँ, यहाँ जाने, यसलाई हामीले रातो साइन आइरहन्छ, red sign, look the red sign, down red sign, यो रातो साइन तलतिर आएर देखाइरहेको छ, किनभने यो अथोराइज नभएकोले हो, यसले काम गरिरहेको छैन। रेड भनेको जहिले पनि काम नगरेको अवस्था हो। सो यसलाई राइट क्लिक गर्नुहोस्, यहाँ अथोराइज भन्ने छ नि, अथोराइज गरिदिनुहोस्, अनि एकचोटि रिफ्रेस गर्नुहोस्, F5 थिचेर अब ग्रिन साइन अप आयो भनेको गो, now it's working. अब यसले काम गर्यो भन्ने कुरा बुझिन्छ। भनेपछि अब यसले आइपी एड्रेस डिस्ट्रिब्युसन गर्न सुरु गर्छ यदि कुनै पनि पिसीमा आइपी एड्रेस छैन भने। सो अब हेरौँ, यसलाई मिनिमाइज गरौँ। एउटा पिसीमा म आइपी, यो दुईटा मध्ये कुनै पनि पिसीमा म आइपी टिकिदिन्छु। यसमा आइपी राखेको छ, डिएचसिपी नभएको कारणले गर्दाखेरि म्यानुअली राखिरहेको हो, डिएचसिपी भइदिएको भए त राख्नै पर्ने हुन्थ्यो। सो यसमा मैले आइपी एड्रेस हटाइदिन्छु। यसमा जतिसुकै भएको होस् मैले यसमा हटाइदिएँ। अब जब आइपी एड्रेस हट्छ यसले डिएचसिपीलाई माग्छ, ए डिएचसिपी उसलाई आइपी ले भनेर माग्छ भनेपछि उसले डिएचसिपीले दिएको हुनु पऱ्यो। अब हेर्नुहोस् आइपी त छैन नि, तर उसले आइपी एड्रेस पाइसक्यो होला, डिएनएसले डिएचसिपीले दिइसक्यो होला। राइट क्लिक स्ट्याटस सपोर्टमा गएर हेर्नुहोस् आइपी एड्रेस पाइसक्यो, 10.3 पाइसक्यो। यो डिएचसिपीले दिएको हो कि होइन भन्ने कुरा पनि कन्फर्म गरौँ न। फिजिकल एड्रेस भनेको म्याक एड्रेस, आइपी एड्रेस कति पायो उसले 192.168.10.3 पायो। सबनेट मास्क 258 25250 हामीले त्यही नै दियौँ भने हो। डिफल्ट गेटवे हामीले 192.168.10.254 दियौँ भनेको थियौँ, त्यही पायो। डिएचसिपी सर्भर 192.168.10.1 यसले नै दियो। हेर्नुहोस् त डिएचसिपी सर्भर कसले दिएको त, कुन चाहिँ डिएचसिपी सर्भरले दिएको 192.168.10.1 भनेर दिएको, जुन हाम्रो सर्भर हो भनेपछि त्यही दियो। लिज अप्टेन, उसले कहिले लिज अप्टेन गर्यो त भन्दाखेरि 9/4/2013 आजको डेट होइन, कति हो त्यसपछि कति बजेर यो 2 बजेर 11, यसमा टाइमहरू मिलिरहेको छैन।
टाइम मिलेको छ।
अनि लिज एक्सपायर हुने 8 दिनपछि, हेर्नुहोस् त यो 4बाट 8 4 12, 8 दिनपछि एक्सपायर हुन्छ। DNS server 10.1, WINS server 10.1, ठिक छ। हामीले जे कन्फिगर गर्यो त्यही चिज पायो नि, हो एक्ज्याक्टली हो, क्लोज। अब हामीले अर्को पिसीमा पनि जाउँ। अर्को पिसी भनेपछि यो होला, अर्को पिसी त हामीले खोलै छैन रहेछ, यो त सर्भरै भयो। ल ठिकै छ, सर्भरमा गएर हेरौँ। डिएचसिपी खोलौँ, उसले कुन कुन पिसीले कति कति आइपी एड्रेस पायो भन्ने कुरा हामी यहाँबाट पनि हेर्न सक्छौँ। एड्रेस लिलेज गर्ने हेर्नुहोस्, 192.110.3 भनेको XP2लाई पायो भनेको जतिवटा कम्प्युटरले उसले आइपी दियो नि सबैको यहाँ लिस्ट क्रिएट गरेको हुन्छ, सबैको यहाँ लिस्ट क्रिएट गरेको हुन्छ। रिजर्भेसन हामीले गरेका छैनौँ। एड्रेस पुलमा 192.168.10.10देखि 192.168.10.20सम्म नदेऊ भनेर क्रस आइरहेछ है, हामीले एक्सक्लुसन गरेको, ठिक छ। यहाँको यो हाम्रो 192.168.10.2देखि 192.110.254सम्म डिस्ट्रिब्युसन गर, तर 10देखि 20सम्म नगर।
अब अर्कोमा चाहिँ 11 आउँछ होइन?
होइन, 2 पछि 3 4 5 6 7 8 9सम्म त जाने नै भयो, त्यसपछि 21 भन्छ होइन।
21बाट।
यदि हामीले यसको रेन्ज अघि बढाइदिएको हो भने जस्तै 2 पछि सिधा 3देखि नदेऊ भनेको भए अनि त्यसपछि 21 आउँछ। यो भयो हाम्रो डिएचसिपी। क्लियर छ? केही छ प्रश्न?